नमस्ते झोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना फ्रम पोखरा, हजुरहरूलाई थाहा छँदैछ। अनि सबैजना मेरो युट्युबको फ्यामिलीहरूलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु है। दसैँ पनि सुरु भइसक्यो अस्ति घट स्थापनादेखि, अनि अहिले चाहिँ जताततै एकदमै दसैँको रौनक छ है। अनि हामी पनि आज चाहिँ बाहिर निस्किन लागेको थिएछु। आज चाहिँ बजार बजार डुल्ने भनेर माइलाको एउटा दुइटा सामानहरू हेर्न पर्नेछ, लिन पर्नेछ, त्यही भएर आज चाहिँ हामी बाहिर निस्किन्छौँ। अनि हजुरहरूलाई चाहिँ हाम्रो पोखरामा कस्तो छ त दसैँको माहौल, दसैँको भिडभाड कस्तो छ, बाहिर सडकदेखि भित्र पसलसम्म होइन, अब मान्छेहरूको घुइँचो कतिको छ त्यो चाहिँ अब मिलेसम्म होइन, अब भिडियो बनाउन पाएसम्म चाहिँ बनाउने कोसिस चाहिँ गर्नेछौँ। अनि सो हेर्दै गर्नुहोला हाम्रो भिडियो, मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ हामी बाहिर निस्किँदैछौँ। अहिले चाहिँ करिब करिब 2 बजिसकेको छ है, त्यो यस्तो टन्टलापुर घाम छ। अनि 2 बजिसक्यो। अब मान्छेहरूको भिडभाड हुने समय नै यही हो नि त। अनि अब मान्छेहरू सबैजना आफ्नो काम धन्दा भ्याएर खानपिन गरेर बल्ल 2-3 बजे बजारमा चाहिँ निस्किनुहुन्छ है। अनि यस्तो भिडभाडको बेला चाहिँ परेको छ। अब त्यही हो साथीहरू, हामी चाहिँ अब छिटै गएर छिटै आउने कोसिस चाहिँ छ। सो हेर्दै गर्नुहोला हाम्रो भिडियो अन्तिमसम्म। ब्याट्री किन बत्ती गयो जस्तो अँधेरो छ त भन्ने रे। हेलो साथीहरू, आज चाहिँ माइलाले सपिङ गर्छ रे, माइलाले मात्र गर्छ रे, मलाई गरिदिन्न रे।
यो कपडा राम्रो छ कलर कलर
यहाँ बत्ती गएर रहेछ। यो राम्रो लागेको हो मलाई, अब ट्राई गर न।
ठिकै
त्यही रहेछ क्या अस्ति कलर त त्यही हो सेम,
ग्रे कलर होइन यो?
तर कपडा
कलर पनि त्यही छ।
ओके, एकचोटि ट्राई गर नि त,
कलर अलिक
फरक
ट्रायल रुम त्यहाँ रहेछ।
कटाइ जस्तो देखिदेखि खालको थियो।
ट्राई त गर्नुपर्ने हुन्छ।
लगाऊ न, साइज त हेर्नु पऱ्यो नि, त्यो सानो हुन्छ तिमीलाई।
गर के के यस्तै छ कि मान्छे त खालि बाहिर,
तिमीलाई सानो हुन्छ, तिमीलाई सबभन्दा ठुलो चाहिन्छ। अनि
ठुलो ल्याउनु त ल।
तर यो नि हुन त हुन सक्ला।
हुन्छ जस्तो छ
ट्राई नै गर्न नमान्ने मान्छे कपडा किन्न जाऊँ भन्छ, अनि अल्छी लाग्छ नि।
केटी मान्छेको त कलर सलर यहाँ
यही रहेछ क्या भाइ,
चाहिँ
यही जस्तो आयो अस्ति।
हामी केटा मान्छे त यस्तो गर्ने भएछ, ठिक छ।
नाप्ने बनाएको
लगाएर हिँड्नु पनि मिलिहाल्यो।
यसरी नाप्ने अरे है साथीहरू, सिकेर राख्नुहोस्। कपडा पसल गएर यस्तो गर्नु भने त ट्रायल रुम नबनाइने हुन्छ
तन्किन्छ नि त।
त, हुन्छ होला। यो ठुलो खै कति साइज हो, कहाँ साइज यहाँ होला, डबल एक्सेल हुन्छ सबै पकेट छ
हुन्छ यो। मिल्यो। पैसा पनि हालिदिनु नि।
घर बस्ने बाबा मिल्यो सबैजना।
के रे।
मिल्यो, अब तिम्रो ठिकै भयो।
पैसा दसैँ खर्च, दसैँ खर्च त हालिदिनु भएन त यहाँ।
दाइ
हजुर।
दसैँ खर्च त हालिदिनु भएन।
दसैँ खर्च नि राखिदिनु भएको छ कि रे, छान्दैछ त्यहाँ
ए
त्यो कलर
कम्पनीले राखेर पठाए मात्र नि, जो भाग्यमानीले किन्छ उसलाई भनेर।
हुन्छ, यता नाप्नु पर्ने हुन्छ।
ल ल ल हुन्छ। अनि अर्को उ गर,
सबैलाई यस्तो हुन्छ। अब कालो कलर नै छ, यो कलर भयो होइन, कलर यो राम्रो हुन्छ कि।
कालो त छ दाइ घरमै छ नि त एउटा, ल हेर नि त एउटा हेर कालो,
कालो हेर्ने होला नि। एउटा कालो ल्याउ त।
कलर त अब अर्को यो कलर नै भयो, कलर त
भयो त्यो त भयो।
ब्ल्याकमा हुन्छ है।
कालो कतिको नि त यो?
अलि
त्यो कतिको?
कुन चाहिँ
यिनीहरू
फरक फरक
अलि पातलोमा यो नि छ नि, एउटा बाक्लो एउटा पातलो।
सर्दैछ यो
सर्दै छ।
त्यो नत्र यो धेरै कलर कालो कलर।
यो कुन हो र?
लागेको भिड हेर्नुहोस्, भिड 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 भिड। दसैँ पछाडि भिडियो केही देखेको छैन घामले। पसलमा चाहिँ मान्छे छैन, यसै मान्छे बाटोमा हिँडे हिँडे मात्र छ कि हो। भिडभाड बा, यो पसल कति भिड भएको, हामी आउन त भिड भएछ भनेर।
मिलाएर दिन्छ होला, कति मिलाएर दिन्छ होला कि।
काउन्टर नि अगाडि सारेर रहेछ। दसैँ लागेर सेल सेल भनेर सबै दोकानहरू बाहिर निस्केछ सेल झुन्डाउँदै। सेल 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 भनेर यहाँ सबै पसलहरू बाहिर निस्केछ। भित्र त कोही नै जान्नु होला है, भित्र त कोही नै नै, सब सेल भनेर बाहिरै, सामान नि बाहिरै, के अरे किन्ने मान्छेहरू नि बाहिरै। यता पनि रहेछ लगेजहरू, हामी लगेज किनिसक्यौँ। भैयाको पनि व्यापार राम्रै भएछ, भाइजीको बच्चाहरूको हुलमुल छ दसैँमा। खाली पसल त कहीँ छैन होला है, जहाँ पनि प्याक। चङ्गा उडाउने बेला भएछ, चङ्गा हेर्नु कस्तो ठुलो, आमा प्लेनवाला चङ्गा।
बाजेको एक पाउको ढकै हराएछ ल।
के हाल्न बिर्सिनु भयो घरबाट?
बाजेको ढकै हराएछ।
अरूसँग भए एकैछिन सापट मागेर फेरि यता छैन है जोख्ने ठाउँ। ढक मागेर ल्याउनु त त्यहाँबाट। Sale sale sale. Mahendra Pul चोक। जुत्ताहरू कति राम्रो राम्रो।
पानी दिने, खानासँगै पानी ल्याइदिने, अनि हामी त अलिअलि खायो अनि त्यो छोडिदिने क्या,
त्यसो पनि पैसा
पैसा दिँदो रहेछ।
कति राम्रो खुलेको दिन भएको। आफै कस्तो कालो हान्यो, तेरो राम्रो आउँथ्यो होला भनेर।
यस्तो सस्तो
अलि यो तलको यो मेटेरियल फरक होला नि। यो नि छ, एउटै साइज हो, एउटै साइज रहेछ। कति राम्रो यो पोटहरू
जान्न।
हेर न, कति राम्रो प्लान्ट हो।
अब एक दिन यही भाडा एक भाडा मात्रै ल्याउँछु भने।
खै यता प्याम्पस हेरौँ त बाबुलाई। ल अब साँझ पर्यो है। ए हो त, अब साँझ पर्यो, गाडी नै जाम हुने बेला भयो। यहाँ चाहिँ झगडा गर्दैछन् बाजेहरू, प्राइस मिलेन होला। डिस्कस
के बोले भाइ? के बोले? के बोले?
डिस्कस भन्दा हामीले ब्याङ्क त होइन अलि उता राखेको। यस्तो छ पार्किङको खालो। एक चक्कर लगायौँ हामी यहाँ बुद्ध बजारमा छिरेको। यहाँबाट छिर्दै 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 उता महेन्द्र पुल भएर यो बाटो भएर एक चक्कर लगाएर आयौँ। डिग्गीमा हालेको होइन, मैले देखेको थिएँ क्या त्यहाँबाट, म अघि बस्ने बेलामा। अब चाहिँ साँझ पर्न लाग्यो, अब जाम हुन्छ। सबै दसैँको भिडभाड हेर। के कुरामा चित्त नबुझेर ऊ पर त डिस्कस गर्दै थियो बाजेहरू ऊ यो भाँडा पसलमा। बुढोले चाहिँ यहाँ स्कुटर आउँदैछ है। यस्तो छ गाह्रो, पार्किङको गाह्रो। हटाउनु पर्छ, हटाइदिउँ अलिकति। यो बाइक त अघि नै नि आइथ्यो जस्तो लागेको थियो।